मान्छेहरू। हेलो एभ्री वान, नमस्ते सबैजनालाई अनि स्वागत छ मेरो नयाँ ब्लगमा। हामी आज जाँदैछौँ माउन्ट ओहिरा हाइकिङको लागि। सो तपाईँहरू पनि हामीसँगै जाउँ, भ्यूहरू हेरौँ, ट्रेकिङ ट्रेल अथवा हाइकिङ ट्रेल हेरौँ है। Okay, let's go. हामी कुमको मेलामा जाँदाखेरि छुटे जस्तो छुटेका थियौँ, बल्ल बल्ल भेट भयो गुगल म्यापले होइन। दुईजना दाजुभाइ यता छौँ।
गुगल म्यापले नि घुमाउँदो रहेछ हामीलाई।
तर यो ठ्याक्क पहेँलो भएको बेला आउन पाए दामी हुन्थ्यो कि हिउँ परेको बेला। तर ठिकै छ, मौसम चाहिँ दामी छ। ल है त गाइस, हामी टक्क टपमा पुगेपछि
तर यता हिउँ पर्दैन जस्तो है।
खै पर्छै पर्दैन।
माइनस त माइनस हो हुन त, पानी आयो त पर्ने हो।
टक्क डाँडा पुगेपछि हामी भ्यू देखाउँछौँ है त गाइस। केही जाओस्, कहाँदेखि आउनु भएको तपाईँ?
टोकियोदेखि आएको। साथीले मलाई कहाँ लान्छु भनेको अरे?
थाहा भएन मलाई।
यता धरानतिर लान्छु भनेर यता काँकडभिट्टा ल्याएँ।
काँकडभिट्टा ल्याएँ।
भइरहेको छ, कहाँ आयो थाहा छैन।
कोरिया लान्छ भनेर वीरगन्ज कि कहाँ, नेपालगञ्ज कि कहाँ झारेको रे।
त्यस्तै भइरहेको छ।
हामी यस्तो जङ्गलमा आएछौँ तर होइन, यहाँ यस्तो
हाम्रो एजेन्ट चाहिँ हरायो।
एजेन्ट हरायो। हामीलाई बिचल्ने रुँदै भन्नुपर्छ है,
छजना छौँ, यति पछाडि छ।
रुँदै भन्नुपर्छ है केटा।
खाना नखाएको 3 दिन भयो।
हिँड्ने लगभग 22 दिन जति भयो हाम्रो।
यो 17 दिन जति।
17 दिन जतिको हाम्रो हिँडाइ अनुसार चाहिँ हामीलाई 37 दिन लाग्छ भन्ने हाम्रो अनुमान है।
दाइको कपडा मात्रै छ, झोला लुटियो। हाम्रो चाहिँ अलि
लुकाएर
लुकाएर राखेर हामी चाहिँ हाम्रो झोलाहरू चाहिँ छ।
2 दिन जति पुग्, 3 दिन जति पुग्ने खाना होला।
3 दिन जति अब चाउचाउ साउचाउ दालमोटहरू छ।
अर्को लुटेर लिएर गए।
यस्तो जङ्गलको बाटो, गाडी साडी केही हिँड्दैन।
नहिँड्नु होला।
तपाईँहरू अमेरिका अमेरिका नभन्नु होला।
हामीले गऱ्यौँ त्यो गल्ती आजलाई मेरो तर्फबाट यति।
आजलाई मेरो तर्फबाट यति।
सकिरहेको छैन।
यदि हामी
इनर्जी बचाएर हिँड्नुपर्छ।
बाँचिएछ भने, अमेरिका पुगेछ भने हामी फेरि भिडियो बनाएर अर्को भिडियो पोस्ट गर्नेछौँ।
गएर फोटो खिचाउनु।
फोटो खिचेर भिडियो बनाएर हाल्नेछौँ। त्यति बेलाको सम्मको लागि चाहिँ वेट गर्नु होला।
भिडियो गराउनलाई रहन्छ ऊ लुकेर।
होइन, म त बाघै आए पनि भिडियो त बनाउने हो।
समर्पणै गर्ने, किनभने म त दौडिनै सक्दैन, मेरो त स्टिल छ खुट्टामा।
यसरी बाघ आयो।
बाघले यसरी एट्याक, ए मान्छेलाई यसरी खाइरहेछ भनेर प्रायः यस्तो गरेर देखाइरहेको हुन्छ।
सम्भव छैन। म त इभन कुकुरले लखट्यो भने म भाग्ने, म त सरेन्डर गर्छु, किनभने अब दौडिन सक्दिनँ।
आइज म टोक भन्ने।
होइन, आई कन्ट्याक्ट गर्न चाहिँ एउटा जाने होइन, I contact गर्ने मैले टोकेँ टोकेँ, म हातले सक्दिनँ।
यही त होला नि होइन, ट्रेकिङ ट्रायल भन्दा के अरे मान्छे हिँड्ला जस्तो त छैन। यही हो, सिधै छ माथिबाट। आजको हाइकिङ केटाहरूसँग हाइकिङ भन्छ यो, पानामा जङ्गलको बाटो पनि भन्छ, के हो थाहा छैन। अमेरिका जाने बाटो केटा हो। पानी पनि जग्गै जग्गै खानुपर्छ। यहीँ आउने बाटो रहेछ यो त। बाटै छैन केटा हो, अमेरिका पुगिन्छ त।
तिहारमा आउने बाटो साह्रो हुन्छ यार।
अन्त नि। ल। बाटो जस्तो पनि छैन यार, तर सही हो यार, गुगल म्यापले यही भने नि देखाएको हो यार है, सिधा जानलाई यार। केटाहरू कता कता छोडियो।
लौरी लिन पर्ने भइसक्यो, लौरी लिन पर्ने भइसक्यो।
भोक लाग्यो। कहिले ल्याएर पानी हालिदिएको यहाँ कस्तो निकाल।
ए गाह्रो भयो। बिस्तारै बिस्तारै। कहाँ
ब्रिटिसहरू टन्नै छन्।
के को अलसमा हो?
अनि नेपालीहरूले हाम्रो कन्ट्र्याक्टमा
के भयो?
क्या अड्डाइरहेको क्या फोटोमा भलाइ हो यार एकदम। त्यही साइड क्या मजाले अड्काएको थियो क्या फोटो।
कसले?
मैले अनि यो साइड।
ओए खतरा खतरा। गर्मी गर्मी भयो। कस्तो बाटो आइयो न यहाँ त आउँदा आउँदा यस्तो ल डाँडा काँडा पनि देखियो।
आमामा आकाश छुने बिल्डिङ त ऊ वहाँ पो रहेछ हेर त। त्यो टोकियो टावर भने त्यो चाहिँ हो क्या?
है
टावर है त्यही जस्तो माउन्ट फुजी हो क्या ऊ त्यो देखियो।
देखियो। हो कि त्यही हो
माउन्ट फुजीहरू
माउन्ट फुजी है गाइस।
हो नि 100%।
हो हल्का मेट बाटोमा हाम्रो थकाइ मार्ने कार्यक्रम भइरह।
त्यही त होइन, त्यो एरियामा हेरेर त्यहाँ त्यो माउन्ट फुजी त हामीले
कुन स्काई टावर?
अनुमान है।
ए होला होला, हल्का देखियो रहेछ है।
ए मसँग एकजना अस्ति न यहाँ सानोमा म हाइकिङ गएको थिएँ, अनि एउटा भेट भएको थियो क्या।
स्काई टावर भयो यो होइन, यो माउन्ट फुजी
यो चाहिँ हो।
दामी। दूरबिन लिएर आउनु पर्ने रहेछ यार। We need a binocular क्या। अब
अब आजको रमाइलो भयो है, हुँदैछ अझ कन्टिन्यू हुँदैछ, अब भरेसम्म हेरौँ।
बिच बाटोमा आउँदैछौँ हामी त,
रमाइलो भइरहेछ। अब अझै चढ्ने क्रम जारी छ हाम्रो। कहाँसम्म बिच बाटो।
बिच बाटो आइयो है।
हामीलाई दलालले चाहिँ बर्बाद बनाए जस्तो लागिरहेछ। अमेरिका हाम्रो हिँड्ने मान्छे जापान हो कि हो कि जस्तो लागिरहेछ।
दाइ मलाई नदेखाउनु।
एउटा हान है।
मेरो इज्जत लुटिन्छ।
फेरि हान्नु भने
बियर यसमै हो नि।
के अरे?
म त के मेरो झोलै चुटिन लागेको छ क्या।
हल्का बनाइदिउँ न।
ओए हाम्रो अब पेट्रोल सकिएको अवस्था, अब पेट्रोल भर्दै है।
कतै हान।
हाल्नेछ नि फेरि यार।
आमामा ल ठिकै छ ल त चर्च है त।
हल्ने चियर्स है, ल
चोस ल सबैजना।
ल चम्पा
ल चियर्स।
माउन्ट फुजीलाई साँची राखेर।
सही।
ए यार रमाइलो कुरा गरौँ न, यस्तो हाइकिङ आएको। ल के छ कुरा? डाँडामा आइयो होइन ल,
म चाहिँ एकदम इन्जोय गरिरहेको छु।
एकछिन भावनामा भयो
सिधै भर्खर एउटा
मनमा केही पनि छैन, एकदम रमाइलो।
त्यो कुरा नगर्ने।
तर दामी ठाउँमा आइयो आउनु चाहिँ।
डेस्टिनेसन टुरको हाम्रो फेरि पनि हो। बिस्तारै बिस्तारै।
हुन्छ जाउँ जाउँ न, हेरौँ न यसो आएपछि
ओके ओके जी ओके।
टावर।
सानो बोतल हुन्छ नि
हाइकिङ आइयो, अझैसम्म हामी डेस्टिनेसनमा पुगेका छैनौँ होइन, गाह्रो छ।
होइन।
केटाहरू गफ गर्दै हिँडिरहेछन् होइन, ठिकै छ।
भ्यालेन्टाइन।
ओए ओए घुम्न चाहिँ पर्छ है गाइस, आफ्नो हेल्थको लागि पनि राम्रो हो होइन। ल हिँड्दै हिँड्दै टावरमा त आइयो, चढ्ने टावर होला भनेको त के को रहेछ के को रहेछ, हेर्ने टावर भनेर आएको। अब हाम्रो डेस्टिनेसन भनेको यो हो होइन, घाम लागिरहेछ। अब डेस्टिनेसन त टन्नै थियो, तर हामीले आफ्नो डेस्टिनेसन चेन्ज गऱ्यौँ, त्यहाँ बसेर त्यहाँबाट फर्क्यौँ।
झर्ने हो कि फेरि? अनि यताबाट फेरि तलतिर जाने हो भने त फेरि। सही हो यार, सही हो यार। यो चाहिँ खतरा डायलगमा अरे यार। नेपालमा गाइडहरू शेर्पा हुन्छन्, हामीसँग पनि एकजना शेर्पा दाइ आउनु भयो। दामी ठाउँमा आइयो यार। ल, कति देखाएको छ? 10 डिग्री। आजको ट्रेकिङ नै रमाइलो, ट्रेकिङ हाइकिङ जे भने पनि हुन्छ, रमाइलो भयो। ल आइया, आइया। तर घुँडै खुट्टै दुख्यो यार। आम्मा कसम। सही। म त यही डाँडो भइछ भनेको त अझै पो रहेछ यार। आम्मामा। तर केटा भोलि उठ्न सकिन्छ सकिन्न? मान्छेहरूलाई रमाइलो गराउने। खोइ जरामा केही होला। कस्तो दामी है यार। सल्लाह त के को रुख हो यो? होइन नि, ए धुपी रहेछ यार। सल्लाहकै जस्तो रुख हुँदो रहेछ है। Konnichiwa. Konnichiwa. भाइ, तर हावा चल्दै आयो माथि माथि त। तिम्रो साथ पाए भने उड्छु बादलमाथि।
सिक्स टाइम त्यसै भने।
Konnichiwa. त्यसरी नि हाल्छु पञ्चकन्या बाँकी। दामी दामी। खतरा ठाउँमा आइयो यार। भ्यू, नाइट भ्यू चाहिँ बब्बाल दामी हुन्थ्यो। हामी जाने अझै त्यो डाँडामा अझै यार। हेत तेरि। हँ? त्यो डाँडामा?
के साथी हो, ठिक छ?
एकदम ठिक छ।
हामी त्यहाँबाट आएको बाटो।
होइन के त, पुगिन्छ, फर्किन्छ है फर्किन्न भन्ने कुरा हामी। भाग्ने भाग समय समय टपसम्म भाग्छु भने होइन।
1.5 तल पो हो। अब 700 मिटर छ।
700 मिटर। होइन तर शेर्पा दाइ त यार कडा नि यार, उहाँ अगाडि पुगिसक्यो यार।
शेर्पा दाइको उकालो दिनमै छ।
700 metre.
700 metre.
Reach our destination, guys.
तर कस्तो छ भन्ने कुरो हो क्या माथि गएर होइन। यो जराहरू के आमा, भूतको फिल्ममा जस्तो यार, सर जराहरू हिँड्छ नि, त्यस्तै रहेछ। छातीमा मेरो यो छोटो भोटो, कम्मरमा खुर्पेटो, सोधरा मलाई मनको धनी पाउने म छैन, म जस्तो खोइ केटो, सोधरा मलाई, लता मलाई, सोधरा मलाई। रेस्क्यु पोइन्ट 3 कसको उमेरमा चाहिँ?
तेरो।
क्या जङ्गल छ यार। म त अनुप दाइ रहेछ यार, अर्को अनुप आउने रहेछ क्या भन्दा नि गएको क्या, मैले ख्याल गरेको थिइनँ है। अनि अर्को अनुप रहेछ क्या भनेर ए भनेर हेरेको त दाइको रहेछ। यस्तो बिजुली ल्याएको नि, यस्तो डाँडा काँडा। कोनिचिवा। दामी छ यो ठाउँ। कोनिचिवा। तर कसम यार, भिडियो खिच्न खत्रै होला जस्तो छ ठाउँ।
5 बजेपछि अथवा 4 बजेपछि उनीहरू हिँड्दै हिँड्ने क्या, यहाँ पनि बसिहाल्नु पर्ने। हामी चाहिँ कस्तो नि हिँड्ने
नेपाल त्यो केमा हिँड्ने रे? स्केड्युलमा। स्केड्युल भन्ने पनि साह्रो एउटा के भन्छ त्यसलाई यार, यो भन्दा नि अझै उकालो छ क्या हो। सल्लाह र धुपैलाई सोध हामीलाई। डाँडामा आइयो। प्याराग्लाइडिङ गर्ने ठाउँ बन्छ। ओए दामी यार है, यहाँ बस्ने टक्क खाएर अनि नाइट भ्यू हेर्ने। बवाल। लास्ट यही गरौँ हो। दामी रहेछ। थक्कै बिसाउँ अब। कहाँ सुत्कने खेलेर झर्ने कुरो गरे? ल।
कति हानु?
ल, 25 हान ल।
उकालोमा त जति पनि सकिन्छ नि।
ल।
बादल एउटा क्या।
यो।
के जोस आएको त्यत्रो बाटो हिँडेर आएको नि।
भए पनि खास भएन नि अभ्यास है।
यसो तपाईँलाई पनि देखाउनु अलिअलि
आफूलाई पनि देखाउँ है।
भिडियोमा जानु पऱ्यो नि त, ग्रुपमा टक्क यसरी ट्रेकिङ जाँदा कहाँ बस्ने ठाउँ हुन्छ र है।
घाम पुरै यस्तो टल्किने है।
भिडियो टक्क हाम्रो
हुँदैन।
फाइभ स्टार होटल त होइन, अब हाइकिङ हिँडेपछि अब यस्तो हो, त्योभन्दा कम चाहिँ छैन।
त्योभन्दा कम छैन, कम छैन, हराएमा डर छैन।
यस्तो हो।
रिसोर्ट।
कस्तो हो रिसोर्ट, हाम्रो लागि रिसोर्टै यही हो।
रिसोर्ट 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 यही हो।
चुरो खाइदिउँ न।
2 घन्टा हिँड्यो होला।
लम्बालाई त छोटो मजा आएन त, लामो खाने मान्छे।
हाइकिङ छोटो मिठो, छोटो त मिठो त किन, तर ढिलै भइसक्यो। ल त
4-5 7 5 ल्याएर खुकुरी
आजलाई टक्क बिट मार्यो।
नाच्ने होइन, नाच्ने होइन, यसो यसो गरेर
हो त नाच्नु पर्ने हो।
लाउनु होइन, यो बाटोमा आउँदा लाउनु भयो।
ब्याट्री सक्यो क्या मोबाइलको।
मोबाइल
अब फर्किनु लागेको गाइज, अब लास्ट जाडो बढ्दै गयो।
चिसो चिसो छ मौसम
मौसम
अनि छैन के हो कि त्यहाँ आउने छैन खुकुरी
होइन। अघिको डायलग फेरि जाओस् न, देशले नचिनेको के अरे?
देशले नचिनेका होनहार युवाहरू हामीहरू हौँ होइन, हामी आफैले चिनाउँदै हिँड्नु परेको छ। यो भन्दा विडम्बना के छ होइन?
विडम्बना के छ?
के अरे?
दामी रहेछ
यो डायलग कहाँ भन्छ थाहा छैन।
केटाहरू फोटो खिच्न। आम्मा मोडलहरू भेटिया छैन ल, फ्लाउ हाल है त फ्लाउ। चिसो चिसो हावामा त्यो चाहिँ मन बरालिन्छ, के भो आधी रातमा यो मन तिमीलाई नै खोज्दछ, झ्यालबाट हेरेको दिन तिमीले झलझलको आइरहन्छ। आहा आधी रातमा मोडलहरू मा कसम जङ्गल जङ्गलमा केटाहरू कडा यार। हामी चाहिँ सगरमाथा पुगेर पनि झऱ्यौँ होइन, रात पार्नु लागेको अवस्था होइन। तर शेर्पा दाई त शेर्पा दाई रहेछ नि यार, मा कसम गुटु खदङदङ कुदिने पनि यार, आउँदा पनि अगाडि अगाडि थियो होइन, तर दाईलाई जाडो भयो क्या बिचरा।
अघि तल पनि जाडो भएको थियो।
ल ठिक छ, हल्का रमाइलै भयो ल। केटाहरूको हाइकिङ सक्यो, अब अँध्यारो अँध्यारो भयो, केटाहरू कुद्दैछ।
लाइट बाल्नुपर्छ अहिले जाँदाखेरि हामी। अब यो घाम ओस्तायो नि त।
च्याप्पै अँध्यारो भइहाल्छ।
जङ्गलमा त
मलाई त डर लाग्छ, म त अघि अघि हिँड्छु। खुट्टा अहिले त कम त कुद्या नि ल ल, सब अँध्यारो देखिसक्यो रे। केटाहरू सबले छोडेर हिँड्यो त मलाई यार। ओ केटा पखाउन यार, बँदे लाउन यार। होइन तर मजा छुट्टै हो क्या होइन, केटाहरूसँग यसरी हिँड्नु न, घर बस्यो मोबाइल हेरेर दिन बित्छ। यहीँ रहेछ यार। अन्त कहिले आउनु ल साउन दाइ बिस्तारै है।
अनि एक्लै जानुभयो उहाँ? ए पाउनु अब त अब नै हुन्छ, एक्लै त नहिँड्नु।
कहाँ यार उहाँ शेर्पा दाई बाघ भालुसँग लड्या मान्छे यस्तो जङ्गलले के गर्छ र? म त के को आवाज आयो भन्दा त त्यो दाइ पो रहेछ यार, हौ हौ गरेको।
नगराउने जे पाए त्यही।
पछि बसेर डराउनु नदिनु न।
त्यो अघि हिँड्न डराउँछ नि मान्छेहरू। संसार अचम्म छ, दिन अचम्म छ। त्यो घामलाई डुब्नै पर्ने रे होइन, जुन निस्किनै पर्ने रे, सबैको आफ्नो आफ्नै रित छ होइन। तर अचम्म यार संसार। कहीँ घामै नदेख्ने, कहाँ रातै नपर्ने संसार। कति रमाइलो। वासुदेव, कता हो? यसो आवाज गर्नु त। केटाहरू यार। स्वर्ग जाने बाटो भनेको यही हो कि कैलाशको बाटो। बाटो यति बनाइदियो, माथितिर चाहिँ मान्छेलाई झुक्क्याउने, डिस हान्ने। यो त जुत्ता धुनु पर्यो। ल, फाइनली गाइस, आइयो।
एक्लै हिँड्दाखेरि के आइहाल्छ कि भन्दै कि।
ल, लौरी सौरी पनि बोकेको थियो यार।
साँच्चै हो क्या, त्यहाँ के कराएको क्या?
यहाँ पछाडि बस्ने मान्छेलाई गाह्रो हुन्छ, नभन्नु नि नगरे।
उज्यालो आयो, जुन लगाएको छ नि त। टक्क आजको होस् भ्याइयो होइन हाइकिङ। हल्का खुट्टा पनि दुखिरहेको छ। अब सकियो आजलाई। अब अर्को भिडियोमा भेटौँ ल है गाइज।